धन्यवाद। हाम्रो अरुणधारा नगरपालिका वडा नम्बर 3 मा रहेको आइतबारे दैनिक हाटलाई हामीले आज आइतबारबाट हामीले चाहिँ बन्द गर्ने कार्यक्रम गरेका छौँ। जस अनुरूप हामीलाई सम्माननीय प्रधानमन्त्रीज्यूले जनताका नाममा सन्देश दिँदै शुक्रबार बेलुका उहाँको सन्देश आए पछाडि हामीले यो कुराहरू चाल पायौँ र हामीले बन्द गर्नुपर्ने छ भनेर हामीले बन्द गर्ने क्रममा हामी अगाडि बढ्यौँ र शनिबार बिदाको दिन भयो र आज बिहानदेखि हामी 5 बजीदेखि लागेर यो बजारलाई व्यवस्थापन गर्ने र यसलाई चाहिँ हामीले चाहिँ बन्द गर्ने भनेर हामी लागेका छौँ र हामीले बन्द गरेका छौँ। र छिटपुट रूपमा जस्तै पशु बजार भएकाले गर्दा यो 4-5 दिन अगाडिदेखि नै पशुहरू चाहिँ पाँचथर फिदिम ताप्लेजुङबाट चाहिँ आउने भएकोले गर्दाखेरि हामीले यसलाई चाहिँ हामीले पशुलाई रोक्न सकिरहेको अवस्था छैन। तथापि पनि हामीले पशुलाई के पातलो बनाउने र अलि छिटपुट रूपमा यसलाई पशुलाई हटाइहाल्ने कुरामा हामीले बहरहरू यी चाहिँ पाडाहरूलाई चाहिँ हामीले हटाउने कुरा गऱ्यौँ र हटायौँ पनि। र केही पशुहरू चाहिँ हामीसँग अहिले बजारमा मौजात छन् र अन्य धुलाबारीदेखि इन्डियादेखि भारतदेखि हाम्रा चाहिँ व्यापारीहरू यहाँ आउने र बजार गर्ने बाहुनादेखि आउने व्यापारीहरू थिए। ती व्यापारीहरूलाई हामीले सूचना प्रवाह गरेर तपाईँहरू नआउनुहोस्, तपाईँहरूलाई आजदेखि बजार लाग्दैन भनेर उहाँहरूलाई हामीले जानकारी गरायौँ र उहाँहरूका गाडी पनि हामी यहाँ आएनन् र केही गाडीहरू आएका गाडीहरूलाई पनि हामीले चाहिँ फर्काएर पठायौँ। त्यसै गरी केही लोकल सब्जीहरू चाहिँ उत्पादन भएका सब्जीहरू चाहिँ गाउँले सब्जीहरू चाहिँ केही आएको अवस्था छ, त्यसलाई चाहिँ हामीले बजारभन्दा बाहिर बाटोमा पातलो रूपमा राखेर त्यसलाई चाहिँ तपाईँहरू छिटो छिटो गरेर बेचेर गइहाल्नुहोस् भनेर उहाँहरूलाई पनि हामीले व्यवस्थापन गर्ने कुरामा लागेका छौँ। र चाहिँ जुन विदेशबाट आउनुभएका साथीहरू भाइहरू अहिले आउँदै हुनुहुन्छ, केही आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले तपाईँहरू सेफ क्वारेन्टाइनमा बस्नुहोस्, तपाईँहरू कमसेकम 14 देखि 15 दिनसम्म तपाईँहरू आफ्नै घरमा एउटा कोठामा, अरू नबस्ने कोठामा अथवा आफू बसेको कोठामा अरूलाई पस्न नदिइकन तपाईँ सेफ भएर बस्नुहोस् र तपाईँ आफू पनि सेफ हुनुहोस्, परिवारलाई सेफ बनाउनुहोस्, गाउँलाई पनि सेफ बनाउनुहोस् भन्ने उद्देश्यले उहाँहरूलाई हामीले चेतनाको कुराहरू गरेका छौँ, घर घरमा हामी पुगेका छौँ। र उहाँहरूलाई सर्दी सामान्य सर्दी मर्की लागेछ भने उहाँहरूलाई औषधि सिटामोलदेखि लिएर के खानुपर्छ डाक्टरको परामर्श अनुसार खानुहोस्। र त्यति गर्दा पनि भएन तपाईँलाई ज्वरो आयो भनेदेखि तपाईँलाई तुरुन्तै हामी चेक जाँचको लागि काठमाडौँ पठाउने व्यवस्था हामी मिलाउँछौँ भनेर ती विदेशबाट आउने साथीहरूलाई हामीले भनेका छौँ। र यस्तै हाम्रो चाहिँ अहिले चलेको छ र सामान्य रूपले बजारहरूमा हामीले भिडभाड कम्ती गर्ने कुरामा सूचना प्रवाह गरेका छौँ र आफू पनि लागेर अहिले हामीले चाहिँ सूचनाका आधारमा हामीले चाहिँ बजारमा अलिक कम भिड बनाउने कुरामा हामी लागेका छौँ।